हुन्छ, यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह भन्न चाहन्छु र यो समय दिनुभएको लागि पाइटी टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। प्रार्थना गरिदिनु भयो, जतिजनाले प्रार्थना गरिदिनु भएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र विशेष गरी परमेश्वरलाई धन्यवाद यो समय मलाई दिनुभएको छ। र हामी उहाँको पवित्र वचनबाट हामी हेर्नेछौँ। विशेष गरी आज हामीले प्रभुलाई धेरै किसिमले प्रभुलाई हामीले अनुभव गरेका छौँ। कतिले चङ्गाइको कारणले, कतिले उहाँको बोलावटको कारणले र धेरै व्यक्तिहरूले विभिन्न किसिमको आफआफ्नो किसिमको अनुभव छ प्रभुलाई चिन्नुमा। यसै बिचमा आज मैले वचनको आफ्नै शीर्षक राखेको चाहिँ हामीले प्रभुलाई कसरी चिनेका छौँ भनेर मैले शीर्षक राखेको छु। हामीले व्यक्तिगत रूपमा प्रभुलाई कसरी चिनेका छौँ, यो एकदमै प्रभुले पनि आफ्नो चेलाहरूलाई प्रश्न गर्नुभएको थियो है। अनि हामीले प्रभुलाई कसरी चिनेका छौँ, प्रभु को हुनुहुन्छ भन्ने कुरा हाम्रो जीवनमा ठुलो मुख्य र महत्त्वपूर्ण प्रश्न छ हाम्रो जीवनमा। कहिलेकाहीँ हामी प्रभुबाट हताश हुन्छौँ, प्रभुमा जिउँदा जिउँदै कहिलेकाहीँ हामी प्रभुबाट आफ्नो जीवनबाट विचलित हुन्छौँ र हामी प्रभुबाट कहिलेकाहीँ हामी विभिन्न किसिमले प्रभु तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुराहरू हाम्रो जीवनमा प्रश्नहरू आउँछ। त्यो अवस्थामा हामीले प्रभुलाई कसरी चिनेका छौँ, यो एकदमै महत्त्वपूर्ण प्रश्न छ। र यो चाहिँ हामीले ख्रीष्ट येशूले चेलाहरूलाई गर्नुभएको प्रश्न छ। हामी मत्तीको पुस्तक 16:13-17 सम्म, मत्तीको पुस्तक 16:13-17 सम्म हेर्नेछौँ। त्यसपछि हामी अरू खण्डहरू पनि हेर्नेछौँ। मत्तीको पुस्तक 16 अध्याय 13देखि 17 सम्म यहाँनिर हामी हेर्नेछौँ। पत्रुसको स्वीकार भनेर यहाँ शीर्षक दिएको छ। यहाँनिर यसरी लेखिएको छ, येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनुभएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। येशूले तिनलाई भन्नुभयो, यूहन्नाका छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। आमेन। अब यहाँनिर हामीले संसारमा हेऱ्यौँ भनेदेखि प्रभु येशू ख्रीष्टलाई चिन्ने विभिन्न कारणहरू छन् है। म आफैले हेर्ने हो भनेदेखि प्रभुलाई धेरै टेस्ट गरेर, बाइबल त जसले पनि लेख्न सक्छ होइन, जसरी पनि बुझ्न सक्छ र अरू किताबहरू जस्तै होला भन्ने मेरो विचार थियो। अनि मैले प्रभुलाई चिन्नुको एउटै कारण के थियो भन्दाखेरि उहाँले पाप क्षमा गर्नुहुन्छ र सृष्टिकर्ता उहाँ हुनुहुन्छ भन्ने एउटा त्यो भएको कारणले प्रभुलाई मैले चिनेको है। दाइले मलाई चर्च लानुहुन्थ्यो, अनि दाइको कुरा काट्न नसकेर अनि म चर्च लुरुक्क परेर जान्थेँ। अनि मन्दिरहरूमा हामी हेर्थ्यौँ भनेदेखि मूर्तिहरू हुन्थ्यो, अनि अगाडि विभिन्न देउता देखिने, होइन परमेश्वर साँच्चीकै हो क्यारे जस्तो गरेर देखिने विभिन्न चिजबिजहरू हुन्छन्। अनि चर्चमा गयो केही देखिँदैन, प्रभुको हात त ठुलो पो हो कि सबैलाई समेट्न सक्ने के हो होइन। एकदमै म चाहिँ चकित पर्थेँ चर्च जाँदाखेरि। अनि पाटन चर्च गएको थिएँ म, अनि यसो हेऱ्यो केही पनि छैन, मानिसहरू चिच्याउँछन्, प्रभुसँग कुरा गर्छन्, के खालको हो, अचम्म लाग्थ्यो मलाई। अनि एक दिन चाहिँ म सङ्गति जाने क्रममा चाहिँ गोविन्द महर्जन दाईकोमा सङ्गति गएको थिएँ कुमारीपाटीमा। अनि त्यहाँनिर वचन सुन्दै गर्दाखेरि त्यहाँनिर दुईटा शब्द चलाइयो, उहाँले पाप क्षमा गर्नुहुन्छ र उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। यो दुईटा कुराले मैले प्रभुलाई चिनेको। अनि साँच्चीकै अब त्यहाँ त सुनाइयो, तर हो कि होइन त, कसरी टेस्ट गर्ने प्रभुलाई? अनि मैले प्रभुलाई भने, तपाईँ साँच्चीकै परमेश्वर हुनुहुन्छ भने, मेरो टाउको दुखाइ थियो, त्यो टाउको दुखाइमा चाहिँ मैले प्रभुलाई टेस्ट गरेको। अनि मैले भने, तपाईँ साँच्चीकै सृष्टिकर्ता हो भने चाहिँ तपाईँले मैले बोलेको आवाज सुन्नुपर्छ। म धामी झाँक्रीले जस्तो तन्त्र मन्त्र म केही गर्न जान्दिनँ प्रभु, तर मैले बोलेको आवाज तपाईँले सुन्नुपर्छ र तपाईँले मलाई निको बनाउनुपर्छ यदि तपाईँ साँच्चीकै सृष्टिकर्ता हो भने भनेर मैले प्रभुलाई प्रश्न गरेँ। अनि मैले प्रार्थना पनि गरेँ। अनि प्रभुले मलाई उत्तर दिनुभयो र म साँच्चीकै निको भएँ। अनि निको त भएँ, तर फेरि पछि चाहिँ के भयो भन्दाखेरि सबै कुरो त प्राप्त भइसक्यो, निको त भइहालेँ। मैले त्योभन्दा अगाडि डक्टर देखाएँ, विभिन्न ठाउँमा देखाएँ, धामी झाँक्री चाहिँ देखाएको थिइनँ मैले, सायद प्रभुलाई चिन्नु थियो होला। र पछि गएर चाहिँ निको भइहाल्यो। अब किन चर्च जाने, एउटा त्यहाँ चाहिँ एकदमै सङ्कुचित के होइन, अब त्यो बेलामा त फिल्म पनि हेर्न नहुने, अब टिका लाउन नहुने, अब म चाहिँ चाडबाडमा कहिलेकाहीँ सानो भए पनि करकापमा खाइन्थ्यो होइन, त्यो खाना नपाउने, अनि यस्तो सङ्कुचित जीवन कसरी जिउने भनेर चाहिँ अनि नजाने भनेर मन मनमै प्रभुलाई फेरि त्यागेँ मैले। त्यसो भएपछि फेरि मलाई चाहिँ धेरै ठुलो समस्या आयो र समस्या आइसकेपछि अनि मलाई भित्रभित्र मलाई मात्रै थाहा थियो, मैले प्रार्थना गरेँ नि मलाई मात्रै थाहा थियो, घरमा थाहा थिएन। र अनि भित्रभित्रै मलाई थाहा भयो प्रभुले मलाई दण्ड दिनुभयो र मैले गरेको पाप प्रभुले मलाई स्वीकार गर्नुहुन्छ या हुँदैन भनेर फेरि मैले निरन्तर बिहानदेखि बेलुकासम्म प्रभुसँग प्रार्थना गरेको गरेँ गरेँ है। मन मनमा जहाँ गए पनि खाना खाँदा पनि प्रभुलाई सम्झिने, सुत्दा पनि प्रभुलाई सम्झिने, प्रभु मलाई क्षमा गर्नुहोस् भन्ने। र बेलुका 9 बजेपछि सबैजना फिल्म टिभीहरू हेरिरहनु भएको थियो। अनि त्यतिखेर चाहिँ प्रभुले मलाई छोएको अनुभव मलाई छ। र म चाहिँ औषधि नखाइकन त्यो बेला ज्वरो आएको, टाउको दुखेको अनि विभिन्न कारणले अनि म चाहिँ त्यो बेला त्यो ग्रस्त भएको थिएँ र औषधिले नै काम नगरिराखेको थियो। र त्यो बेलामा मलाई प्रभुले छोएर पूर्ण चङ्गाई गर्नुभएको थियो। अनि मैले मेरो यो आफ्नो गवाही हो है। अनि यस्तै गवाही हामी धेरैजनाको छ। र प्रभु येशू ख्रीष्टले उहाँले सेवा गरिरहनु भएको थियो र 12जना चेलाहरू उहाँले निर्माण गर्नुभएको थियो। त्यो 12जना चेलाहरू मध्येमा अनि त्यहाँनिर सोध्नुहुन्छ, त्यो 12जना चेलाबाट विश्व मण्डली स्थापना गर्नु थियो। अनि उनीहरू चाहिँ पहिलो मण्डलीको रूपमा उहाँले स्थापना गर्दै हुनुहुन्थ्यो। अनि त्यो मण्डली स्थापना गर्नु ती गरिएका ती चेलाहरूको बिचमा उहाँले सोध्दै हुनुहुन्छ, म को हो, मलाई मानिसहरूले के भन्छन् र तिमीहरूले मलाई के भन्छौ, तिमीहरूले मलाई चिनेको छौ कि छैनौ? उहाँले त्यो मनसाय राखेर प्रश्न गर्दै हुनुहुन्थ्यो। यहाँनिर यसरी भन्नुहुन्छ, येशू कैसरिया फिलिपीको मुलुकमा आउनुभएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये एकजना हुन् भनी भन्छन्। त्यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि मानिसहरूले, बाहिरका मानिसहरूले ख्रीष्ट येशूलाई चिनेका छन् कि छैनन्, त्योभन्दा अगाडि चाहिँ यदि ख्रीष्ट उहाँ नै हुनुहुन्छ भनेर मानिसहरूले चिनेको भए उहाँको उद्देश्य क्रुसमा जानु, त्यहाँनिर मर्नुपर्ने अवस्था थियो, त्यहाँसम्म पुगेला कि नपुगेला होइन, मानिसहरूको हो हल्ला के छ भनेर प्रभु येशू ख्रीष्टले बुझ्नुभयो। त्यसपछि उहाँले सोध्नुभयो, अब त्यसो चेलाहरूको जवाफ आइसकेपछि अनि चेलाहरूलाई सोध्नुभयो, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? अनि सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। यहाँनिर मुख्य कुरा चाहिँ यहाँनिर छ। जब ख्रीष्ट येशू संसारमा आउनुभयो, उहाँ बिना स्वर्ग पृथ्वी, तर पृथ्वी जति पनि हामीले देखेका चिजहरू, सृष्टिहरू छ, ख्रीष्ट येशू बिना बनिएन। हामी यो यूहन्नाको पुस्तक 1:3 पाउँछौँ। उहाँ बिना यो देखेका दृश्य थोकहरू र अदृश्य हामीले नदेखेका चिजहरू पनि उहाँ बिना बनिएन। अनि उहाँ चाहिँ संसारमा आउनुभयो र चेलाहरूको बिचमा उहाँले मण्डली निर्माण गर्दै हुनुहुन्थ्यो। त्यो मण्डलीहरूको बिचमा चाहिँ उहाँले सोध्दै हुनुहुन्छ, म को हुँ भनेर यहाँनिर सोध्दै हुनुहुन्छ। अनि सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। आज हामीले मुक्तिको कारणले होस्, मतलब हाम्रो चङ्गाई जे जति हाम्रो शरीरको कष्टहरू छन् ती कष्टको कारणले होस्, जेसुकै कारणले होस्, हामी मण्डलीमा छौँ। मण्डली भनेको ख्रीष्टको शरीर, हामी ख्रीष्टको शरीरभित्र छौँ, मण्डलीमा छौँ भने चाहिँ ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराहरू हामीले बुझ्नु जरुरत छ। यदि हामीले ख्रीष्ट को हुनुहुन्छ, उहाँ किन संसारमा आउनुभयो र ख्रीष्ट चाहिँ हाम्रो निम्ति कतिको महत्त्वपूर्ण व्यक्ति हो या भनौँ परमेश्वर हो भन्ने कुरा हामीले बुझेनौँ भने चाहिँ हामीले प्रभुलाई अझै पनि चिन्न बाँकी हुन्छ। यस कारणले यहाँनिर ख्रीष्ट येशूले सिमोन पत्रुसले जवाफ दिइसकेपछि भन्नुहुन्छ, यहाँनिर सिमोन पत्रुसले जवाफ दिए, सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। येशूले तिनलाई भन्नुभयो, यूहन्नाका छोरो सिमोन, तिमी धन्यका हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। जुन वचन छ पत्रुसको मुखबाट निस्केको, त्यो वचन चाहिँ तिम्रो मुखबाट होइन, तर परमेश्वरले तिमीलाई प्रकट गर्नुभएको हो। भन्न खोजेको तिमीले सही जवाफ दियौ, तिमीले जे जवाफ दिएका छौ त्यो सही छ। म चाहिँ ख्रीष्ट हो र चाहिँ म मुक्ति दिने ख्रीष्ट म नै हो भनेर यहाँनिर पत्रुसले जवाफ दिएका छन्। आज हामीले मानिस, जो हामी मानिस छौँ, यो मानिस चाहिँ परमेश्वर ख्रीष्ट येशू बिना हामी अधुरो हो। यदि हामीले सबै संसारका सबै चिज प्राप्त गरेर पनि यदि ख्रीष्टलाई प्राप्त गरेका छैनौँ, ख्रीष्टलाई साँचो मुक्तिदाता, मेरो प्रभु मलाई मुक्ति दिने उहाँ नै हो भनेर हामीले विश्वास गरेका छैनौँ भने चाहिँ हामीले चङ्गाइ पाए तापनि, चर्चमा आए तापनि हामीले अझै चिन्न बाँकी छ प्रभुलाई। यसकारण हामीले उहाँलाई मेरो मुक्तिदाता, मलाई मेरो पापबाट छुटकारा दिने परमेश्वर उहाँ नै हो भन्ने कुरा चाहिँ हामीले विश्वास गर्नुपर्छ। यदि हामीले यो कुरा चाहिँ गुमाइराखेका छौँ, चर्च आएर पनि यो कुरा चाहिँ गुमाइराखेका छौँ भने चाहिँ हामीले प्रभुलाई अझै नजिकबाट चिन्न बाँकी छ। अर्को पनि छ, हामीले हेरौँ। अर्को चाहिँ हामीले यूहन्नाको पुस्तक 11को 21देखि 27सम्म। यहाँनिर चाहिँ दुई दिदीबहिनीलाई येशूको सान्त्वना भनेर भनिएको छ। यहाँनिर चाहिँ लाजरसको चाहिँ मृत्यु भएको छ, डेथ भएको छ र येशू ख्रीष्ट लाजरसलाई बिउताउनलाई आइरहनु भएको छ। अनि बिउताउने क्रममा चाहिँ बाटोमा आउँदा आउँदै लाजरस हामी सबैले चिन्छौँ, 4 दिन मरेर फेरि पनि ख्रीष्ट येशूले जीवित पार्नुभएको र त्यही व्यक्तिलाई जीवित पार्नलाई उहाँ मार्था र मरियमबाट नजिकै आउँदै हुनुहुन्छ। लाजरस चाहिँ मार्था र मरियमको भाइ थिए र यहाँ नजिकै आउँदै गर्ने क्रममा चाहिँ बाटोमै यहाँनिर मार्थाले येशू ख्रीष्टलाई भेटेकी छिन् र येशू ख्रीष्टसँग यहाँनिर कुरा भएको छ। अनि 21 पदमा यसरी सुरु हुन्छ, तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन, तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। येशूले तिनलाई जवाफ दिनुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ अनि जिउनेछ र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। किन के तिमी यो विश्वास गर्छौ? येशूले तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्छु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन। यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर वार्तालाप भइराखेको छ। अनि मार्थाले प्रभु येशू ख्रीष्टलाई कसरी चिनेका रहेछन्? एक यहाँ मैले राखेको, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। उहाँमा शक्ति छ, बिउताउन सक्ने शक्ति छ भनेर चिनेकी छिन्। अर्को चाहिँ चिनेको, अब पनि म जान्दछु परमेश्वरले तपाईँलाई जे माग्नुहुन्छ त्यो दिनुहुनेछ। उहाँ चाहिँ आउनुहुने अगमवक्ता हो भनेर, परमेश्वरसँग कनेक्ट भएको अगमवक्ता हुनुहुन्छ भनेर मार्थाले चिनेकी छिन्। र अर्को कुरा 3मा चाहिँ म जान्दछु अन्त्यको दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। मार्थाले ख्रीष्ट येशूलाई चिनेको यो उनको मुखबाट निस्केको आवाज हो। ख्रीष्ट येशूलाई कसरी चिनेकी रहेछन् त मार्थाले भनेर देखाएको प्रमाण हो। यहाँनिर हामी हेर्छौँ, मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन, तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। यहाँनिर मार्था हामीलाई थाहा छ, मरियम र मार्था, जहाँ चाहिँ येशू ख्रीष्ट गएर उहाँहरूसँग सङ्गति गर्नुहुन्थ्यो। जब सङ्गति गरिन्थ्यो त्यहाँनिर मार्था र मरियमले प्रभुको वचन ध्यान दिएर सुन्थे। अझ मार्था चाहिँ प्रभुको नजिकै गएर अनि प्रभुको वचन ध्यान दिएर सुन्थिन्। अनि उनले चाहिँ प्रभुको बारेमा, प्रभुले चाहिँ मार्थालाई मजाले प्रभुको बारेमा, स्वर्गको राज्यको बारेमा घरमा सिकाउनु भएको थियो। म चाहिँ आउनेवाला ख्रीष्ट म नै हुँ, म माथि विश्वास गर्ने अन्त्यको दिनमा फेरि जीवित भई उठ्नेछ भनेर पहिला नै मार्था र मरियमलाई सिकाउनु भएको थियो। अनि यहाँनिर त्यही कुरा मार्थाले यहाँनिर प्रकट गर्छिन्। अनि यहाँनिर हामी हेर्छौँ, येशूले तिनलाई, अनि यहाँनिर 22मा, तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। अब पनि म जान्दछु तपाईँले बोलेको परमेश्वरले सुन्नुहुनेछ र त्यो चाहिँ उहाँले दिनुहुनेछ। त्यो मरेको मेरो 4 दिनको भाइ अझै पनि जीवित हुने तपाईँ परमेश्वरले त्यो किसिमको शक्ति यहाँ देखाउन अथवा त्यो काम गर्न सक्नुहुनेछ। अनि अर्को चाहिँ के भन्छन् यहाँनिर प्रभु येशू ख्रीष्टले यहाँनिर जवाफ दिनुहुन्छ, तिम्रो भाइ फेरि जीवित भई उठ्नेछ। अनि मार्थाले उहाँलाई भने, म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, जब येशू ख्रीष्टलाई हामीले प्राप्त गरेका छौँ, येशू ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ, हामी चाहिँ मण्डली चाहिँ हाम्रो शरीर हो, उहाँको शरीर हो, ख्रीष्ट येशूको शरीर हो। अनि येशू परमेश्वरले हेर्नुहुँदा चाहिँ हामीलाई पुरा ख्रीष्टको शरीरमा हेर्नुहुनेछ र हामी चाहिँ उहाँमाथि गाभिएका छौँ। ख्रीष्ट येशूको शरीरमा उहाँको रगतले हामी किनिएका छौँ। हाम्रो पापहरू, हाम्रो अधर्महरू ख्रीष्ट येशूले धुनुभएको छ। र यहाँनिर अझ मार्थालाई बुझाइको कुरा के छ भन्दाखेरि, ममाथि विश्वास गर्ने प्रत्येक कहिले पनि मर्ने छैन, त्यो चाहिँ अन्त्यको दिनमा फेरि जीवित भई उठ्नेछ। अनि यहाँनिर ख्रीष्ट येशूले अर्को कुरा यहाँ के बुझाउन चाहनु भएको छ भनेदेखि, येशूले 25 पदमा उहाँले जवाफ दिनुहुन्छ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, ममाथि विश्वास गर्ने मर्यो भने पनि जीवित भई उठ्नेछ। यहाँनिर अर्को कुरा के उहाँले बुझाउनु भएको छ भन्दाखेरि, पुनरुत्थान जीवन म नै हुँ, मेरो अन्त्य पनि छैन, सुरु पनि छैन, म चाहिँ सृष्टिकर्ता हुँ। उहाँले त्यो कुरा भित्रको रहस्यको कुरा त्यहाँनिर मार्थालाई बुझाउन खोज्नु भएको छ। पुनरुत्थान र जीवन म नै हुँ। मतलब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, ख्रीष्ट येशूको सुरु पनि छैन र अन्त्य पनि छैन। यो चाहिँ मान्छे जातिको निम्ति अन्त्यको दिनमा भन्नेको हो। र जीवन र पुनरुत्थान म नै हुँ, मलाई विश्वास गर्ने प्रत्येक कहिले पनि मर्ने छैन। यो कुरा उहाँले एक्स्ट्रा बुझाउन खोज्नु भएको छ। त्यहाँनिर अझै बुझाउन बाँकी कुराहरू त्यहाँनिर मार्थालाई बुझाउनु भएको छ। त्यहाँनिर त्यो लाजरस जुन छ, त्यो लाजरसलाई ब्युताउनु ठुलो कुरा होइन, खास हाम्रो निम्ति चाहिँ ठुलो हो मान्छेको लागि चाहिँ, तर परमेश्वरको लागि चाहिँ म को हुँ भनेर ख्रीष्ट येशूले बुझाउनु चाहिँ ठुलो कुरा हो र मान्छेले बुझ्नु चाहिँ ठुलो कुरा हो। लाजरस उठे, फेरि मरे, तर मरेपछि फेरि कहाँ जाने त भन्दाखेरि ख्रीष्ट येशूमा जाने हो। त्यो भएको कारणले यहाँनिर उहाँले बुझाउनु खोज्नु भएको कुरा चाहिँ के हो भन्दाखेरि, म चाहिँ अन्त्य र सुरु, मेरो अन्त पनि छैन, सुरु पनि छैन, म सृष्टिकर्ता परमेश्वर हुँ, मलाई विश्वास गर भनेर उहाँले यहाँनिर यो कुरा चाहिँ मार्थालाई बुझाउनु खोज्नु भएको छ। अनि जीवित हुनेछ अनि जिउनेछ र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन, के तिमी यो विश्वास गर्छौ? अनि यहाँ मार्थाले भनिन्, तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्छु, तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। ख्रीष्ट चाहिँ मुक्ति दिने र जीवन दिने भनेर पहिला नै लेखिएको थियो। अनि यो कुरा यहुदीहरूलाई थाहा थियो र आउनेवाला ख्रीष्ट चाहिँ तपाईँ नै हुनुहुन्छ भन्ने कुरा मार्थालाई यहाँनिर बुझाइएको छ। जब ख्रीष्ट येशूलाई हामीले गहिराइमा चिन्छौँ, हामीलाई केही चिजले पनि उहाँको प्रेमबाट अलग गर्न सक्दैन। जब हामी ख्रीष्ट येशूलाई पूर्ण रूपमा चिन्छौँ, हामीलाई मुक्ति, अब कुनै कुनै बेलामा हामीलाई आशिषको जरुरत हुन्छ, भनौँ न मिराकलको जरुरत हुन्छ। हाम्रो जीवनमा कहिलेकाहीँ सङ्कट आउँदा हे प्रभु मलाई सहयोग गर्नुहोस्, सहायता गर्नुहोस् भनेर हामी प्रभुलाई पुकार्छौँ। त्यो बेलामा कहिलेकाहीँ प्रभुले हामीलाई आवश्यक नभएको चिज नदिन सक्नुहुन्छ, हामीलाई भन्दा बढी उहाँलाई थाहा हुन्छ। त्यो भएको कारण हामीलाई आवश्यक नभएको चिज उहाँले नदिन पनि सक्नुहुन्छ, तर कुनै कुनै आवश्यक भएको चिज हामीले नमागे पनि उहाँले दिनुहुन्छ। र त्यो अवस्थामा चाहिँ जब हामी प्रभुलाई कुनै कुनै बेलामा हामीले मागेको चिज उहाँलाई थाहा भएर यसलाई यो आवश्यक छैन भन्ने जानेर नदिँदाखेरि हाम्रो मन टुट्न फुट्न विभिन्न किसिमले हुनसक्छ। तर जब हामी ख्रीष्ट येशूलाई दरिलो गरी उहाँलाई चिनेका हुन्छौँ, हामीलाई कुनै चिजले पनि उहाँको प्रेमबाट अलग गर्न सक्दैन। तब हामीलाई थाहा छ चेलाहरूले कसरी चाहिँ प्रभुलाई आफ्नो जीवन त्यो दिएको कुराहरू हामीलाई थाहा छ। जब चेलाहरूले हामीले चाहिँ वचनहरूमा सुनिराखेका हुन्छौँ, जब ख्रीष्ट येशूलाई उनीहरूले पछि ख्रीष्ट येशूलाई उठाइ लगिसकेपछि जब पूर्ण रूपमा ख्रीष्ट येशूलाई उनीहरूले चिने अनि ख्रीष्ट येशूको निम्ति दुःख भोगमा सहभागी हुँदा उनीहरूले आनन्दको कुरा सम्झे। अझ पत्रुसले भन्नुपर्दा त त्यो उल्टो पारेर झुन्डाएको कुराहरू, जब उल्टो पारेर झुन्डाइयो त्यो कुरालाई चाहिँ मलाई प्रभुले उहाँको यो ठुलो चाहिँ यो मण्डली विस्तारको निम्ति उहाँको राज्यको निम्ति यसरी मर्नलाई मौका दिनुभयो भनेर त्यो सौभाग्य सम्झे उनीहरूले। त्यो खालको प्रेम प्रभु येशू ख्रीष्टलाई हामीले गर्न सक्छौँ जब येशू ख्रीष्टलाई भित्र रूपमा हामी उहाँलाई चिन्छौँ। अनि हामीले हेर्न सक्छौँ ख्रीष्ट येशूलाई कुनै आवश्यक थिएन उहाँ संसारमा आएर होइन त्यो दुःख भोग, उहाँले जति पनि कष्टहरू सहनुभयो त्यो उहाँलाई खासमा त्यस्तो विधि गर्नुपर्ने आवश्यक थिएन। तर हामीलाई संसारको बुवा आमा र हाम्रो संसारको अब साथीभाइ, आफ्नो प्रेम प्रेमिका भन्छौँ होइन, प्रेमी प्रेमिकाहरू, उहाँहरूले गरेको मायाभन्दा पनि बढी माया गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ, ख्रीष्ट येशू हुनुहुन्छ। उहाँले हामीले क्रुसको स्वार्थलाई खोज्दै खोज्दै निहाल्दै म कहिलेकाहीँ यसो सोच्छु होइन, ख्रीष्ट येशू क्रुसमा किन झुन्डिनु भयो भनेर हामीले त्यहाँ खोज्दै खोज्दै गयौँ, त्यसको प्रश्नहरू खोज्दै गयौँ भनेदेखि उहाँको स्वार्थ यति हो, प्रभु येशू ख्रीष्टले मान्छेलाई बढी प्रेम गरेको कारणले उहाँ क्रुसमा झुन्डिनु परेको थियो होइन। उहाँले गरेको सृष्टि हो, ल गए जाओस् भनेर छोडिदिएको भएदेखि उहाँ क्रुसमा झुन्डिन आउनुपर्ने अब आवश्यकता थिएन। तर उहाँले मैले गरेको सृष्टिलाई म खेर फाल्दिनँ भनेर उहाँले मानिसलाई अत्यन्तै प्रेम गरेको कारणले उहाँ क्रुससम्मै तपाईँले हामीले हेर्न सक्छौँ। मैले यहाँनिर मत्तीको पुस्तकमा त्यहाँनिर ख्रीष्ट येशूको दुःखको कुराहरू छन् होइन। ख्रीष्ट येशूले सहनुभएको मान्छेको थुकाइ कुटाइका कोर्राका चोटहरूका हामी सानो खण्ड हामी पढ्नेछौँ। यहाँनिर 27 को 27 देखि 31 सम्म यहाँनिर यसरी लेखेको छ। तब हाकिमका सिपाहीहरूले येशूलाई महलमा लगे र जम्मै पल्टनलाई उहाँको सामुन्ने भेला गराए र तिनले उहाँको वस्त्र फुकालेर उहाँलाई लाल वस्त्र लगाइदिए। तिनीहरूले काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा निगालो दिए र उहाँको सामुन्ने घुँडा टेकेर उहाँलाई यसो भन्दै उहाँको गिल्ला गरे, हे यहुदीहरूका राजा प्रणाम। तब तिनीहरूले उहाँलाई थुके र त्यो निगालो लिएर उहाँको शिरमा हिर्काए। उहाँको गिल्ला गरिसकेपछि उहाँले त्यो वस्त्र फुकाली दिए र उहाँको आफ्नै वस्त्र पहिर्याएर उहाँलाई क्रुसमा झुन्ड्याउन लगे। अब हेर्नुहोस् त, यहाँनिर उहाँले त्यो मानिसको होचेर के साह्रै होचेर त्यो एकदमै तलसम्म एउटा माथिको सृष्टिकर्ता परमेश्वर आफैले सृष्टि गरेका मानिसहरू कहाँ उहाँ आउनुभयो, त्यही मानिसको थुकाइ कुटाइ अनि कोर्राको चोटहरू अनि त्यो तल गिरेर उहाँले त्यो तलको लेभलमा पुग्दाखेरि पनि त्यो त्यहाँभन्दा तल जाने ठाउँै छैन क्या, त्यति तल उहाँ पुगेर पनि उहाँले ती सबै मानिसहरूको त्यो कुटाइहरूलाई चाहिँ सबै आफूसँग शक्ति हुँदा हुँदै पनि केही नभएको जस्तो गरेर उहाँले त्यो सहेर अनि क्रुससम्मै उहाँ आज्ञाकारी भएर जानुभयो। अझै क्रुसमा घोचिराखेको त्यो मानिसलाई उहाँले भन्नुभयो, यिनीहरूले के गर्दैछन् जान्दैनन्, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यो खालको त्यो प्रेम चाहिँ परमेश्वर ख्रीष्ट येशूले हामीलाई गर्नुभएको छ। र त्यो गर्नलाई उहाँले त्यो यति चाहिँ तल पुगेर हामीलाई उहाँले बचाउन खोज्नु भएको छ। त्यो गर्नुलाई चाहिँ एकदमै हामीले चाहिँ हामी ठुलो भाग्यमानी व्यक्तिहरू, कति मानिसहरूले पनि उहाँलाई हामी संसारमा सबैजना आउँछन्, सबैजना मर्छन्, तर ख्रीष्ट येशूलाई प्राप्त गरेर मर्नु चाहिँ सबैभन्दा ठुलो उपलब्धि हो हाम्रो जीवनको। हामीले धेरै चिज कमाएर पनि केही पनि लाँदैनौँ, तर लाने चिज चाहिँ यही एउटा हो, ख्रीष्ट येशूलाई चिनेर उहाँलाई पाएर हामी आनन्दले स्वर्गमा जानु ठुलो कुरा हो। तपाईँ हामीलाई थाहा छ प्रभु येशू ख्रीष्टले यो सबै घटना तपाईँ हाम्रो जीवनमा धेरै नै हामीले पढिराखेका सुनिराखेको हो, तर यसको अनुभव चाहिँ हामी प्रभुको नजिक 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 जब उहाँको नजिक नजिक जान्छौँ तब मात्रै यी कुराहरू बुझ्दै बुझ्दै अझै नजिक जान्छौँ हामी। हामीलाई मलाई कतारमा चाहिँ म गएको थिएँ, त्यहाँनिर एउटा रिता म्याम भन्ने हुनुहुन्थ्यो। अनि त्यो क्लास उहाँले क्लास दिनुहुन्थ्यो, म चाहिँ सहभागी हुन्थेँ कहिलेकाहीँ। अनि सहभागी हुने क्रममा चाहिँ उहाँले अगाडिबाट भन्दै हुनुहुन्थ्यो, यदि मान्छेले प्रभुलाई नजिकबाट चाहिँ पाउँदै गयो पाउँदै गयो भने चाहिँ उसलाई संसारको सबै कुरा चाहिँ फिक्का लाग्दै जान्छ, फिक्का त्यो चाहिँ केहीको होइन जस्तो लाग्दै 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 जान्छ अरे के। अनि पछि चाहिँ ऊ चाहिँ स्वर्गदूत जस्तै प्रभुमा पूर्ण समर्पित हुन्छ अरे। अनि म चाहिँ पछाडि बसेको थिएँ, मेरो मनमा एउटा प्रश्न उठ्यो त्यतिखेर। अनि मैले मनमा आफैलाई प्रश्न गरेँ, प्रभु म जस्तो व्यक्तिले, म त लोभ छ, लालच छ, विभिन्न किसिमको सोचाइ छ, अनि एउटा परिवारको निम्ति विदेशमा आएको छु, म जस्तो तुच्छ व्यक्तिले तपाईँ जस्तो महान परमेश्वरको प्रशंसा गर्न अथवा सेवा गर्न सक्छु र भनेर मेरो मनमा त्यो खालको प्रश्न आएको थियो। अनि म चाहिँ यो प्रभु नै बोलेको भन्छु, किन भन्दाखेरि मैले नसोचेको चाहिँ जवाफ ममा त्यहाँनिर आएको थियो। अनि प्रभुले मलाई भन्नुभयो, जति मानिसको पाप छ नि, त्यो संसारमा जति मान्छेको पाप छ त्योभन्दा बढी परमेश्वरको अनुग्रह छ अरे। परमेश्वरले त्यति धेरै हामीलाई प्रेम गर्नुहुन्छ है। जति मान्छेको पापको लेभल छ नि, त्योभन्दा बढी उहाँले हामीलाई त्यो क्षमाशील हृदय परमेश्वरले, त्यो हृदय परमेश्वरको छ र उहाँले त्यति धेरै मान्छेलाई प्रेम गर्नुहुन्छ। तब हामीलाई थाहा छ कतिजना यस्ता यस्ता व्यक्तिहरू छन् जो चाहिँ यिनीहरू चाहिँ नरकमै गइदिए हुन्थ्यो। हामीलाई लाग्ने कुरा चाहिँ कि हामी मान्छेको स्वभावले सोच्दाखेरि लाग्ने कुरा चाहिँ यो मान्छे चाहिँ नरकै गइदिए हुन्थ्यो, योनाले जस्तो कि यो निन्वे सहरको मान्छेहरू चाहिँ प्रभुलाई नपाए हुन्थ्यो, यिनीहरू त नरक जाने योग्यका मान्छेहरू हुन् भनेर योनाले भनेका थिए। अनि त्यस्तै हामीलाई लाग्छ, तर परमेश्वरले त्यस्तो व्यक्तिलाई पनि क्षमा गरिरहनु भएको हुन्छ। भनेपछि उहाँले मान्छेको त्यो जति पाप छ नि, त्यो पापभन्दा बढी उहाँले मान्छेलाई प्रेम गरेको कारणले त्योभन्दा बढी उहाँले अनुग्रह मान्छेको निम्ति राखिदिनु भएको छ। यस कारणले हामीले प्रभुलाई कुन रूपले चिनेका छौँ, यो हामीले आफैले आफूलाई प्रश्न गर्नुपर्छ। यदि हामीले उहाँको त्यो महानतालाई बुझेनौँ भने चाहिँ कहिलेकाहीँ हामी रोग बिमारमा हुँदा, कहिलेकाहीँ हामी कष्टमा हुँदा, कहिलेकाहीँ अप्ठ्यारो परिस्थितिबाट जानु पर्दाखेरि हामीले प्रभुको हात त छोड्दैनौँ भन्ने प्रश्न हो। यदि हामी साँच्चीकै प्रभुलाई चिनेका छौँ भने चाहिँ कुनै पनि चिजले हामीलाई प्रभुमा अल्मलाउन सक्दैन। यसकारण हामीले आफूले आफैलाई प्रश्न गरौँ र प्रभुलाई सोधौँ, कुनै चिज प्रभुबाट अलग गराउने चिज छ भने हे प्रभु त्यो बाटोबाटै त्यो बाटोमै म नपरौँ। मलाई परीक्षादेखि साह्रै डर लाग्छ। अनि म प्रभुलाई भन्छु, प्रभु मलाई कुनै पनि त्यस्तो परीक्षाबाट नलानुहोस्, किनकि म मानिस हुँ, सामना गर्न नसकुला र तपाईँबाट अलग हुनुपर्ला। मलाई त्यस्तो खालको परीक्षाबाट नलानुहोस्, मलाई सहन सक्ने मात्रै दिनुहोस्। म चाहिँ स्वर्गमा मलाई सुकुल मात्रै भए नि हुन्छ, म तपाईँकै महिमा गर्न चाहन्छु। मलाई प्रभुबाट ठुलो मुकुट चाहिँदैन म भन्छु, किनभने मलाई प्रभुमा बाँच्नु छ, प्रभुको नजिकतामा रहनु छ। यसकारण हामी सबै जो मानिस छौँ, प्रभु असल औषधि हुनुहुन्छ, असल चाहिँ परमेश्वर हुनुहुन्छ। हामी संसारमा मानिस छौँ, मानिस भएर आएका छौँ, पापी स्त्रीबाट अथवा पापी स्वभावबाट जन्मेका मानिसहरू हामी, र यो पाप चाहिँ हरण गर्ने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँले तलै गिरेर हामीलाई बचाउनको निम्ति साह्रै कष्ट सहनुभएको छ। र हामी बाहिरको मान्छेले त विभिन्न कुराहरू गर्छन्, तर हामी ख्रीष्टमा आएका र उहाँलाई हामीले चिनेका मण्डलीले चाहिँ गम्भीरतापूर्वक बुझ्नुपर्ने चाहिँ उहाँ आउनेवाला ख्रीष्ट सृष्टिकर्ता र जीवनदाता हुनुहुन्छ। उहाँको सम्बन्ध टुटेको थियो हाम्रो, र आज हामीले पाएका छौँ। कतिले उहाँलाई नचिनिकन मरे, तर हामीले आज चिन्न पाएका छौँ, उहाँलाई बुझ्न पाएका छौँ। कतिले बाइबल पढ्छन् तर प्रभुलाई चिन्न सक्दैनन्, तर हामीले प्रभुलाई चिन्न पाएका छौँ। यो ठुलो अभाग्य हो। अनि यस कारणले हामी यो चाहिँ बुझ्नु जरुरत छ। अनि हामी नियमको कुराहरू गऱ्यौँ भनेदेखि कति झुटा शिक्षाहरू छन्, अहिले शोषण भन्छ, उनीहरूले पनि चङ्गाइ पाइराखेका छन्, तर ख्रीष्ट येशूलाई चिनेका छैनन् है।
अनि कति चाहिँ नियममा जान खोज्यो, पहिला नियमलाई प्रभुले परास्त गर्नुभयो होइन, नियमभन्दा उहाँले प्रेमलाई स्थापना गर्नुभयो। क्रुसको त्यो चाहिँ जगलाई हामी हेऱ्यौँ भने उहाँको त्यो क्रुसको बलिदानको जग नै प्रेममा अडिएको छ होइन। त्यो प्रेमलाई उनीहरूले बङ्गाएर विभिन्न नियमहरू स्थापना गरेर यसो गऱ्यो भने मात्रै मुक्ति पाउँछौँ, उसो गऱ्यो भने मुक्ति पाउँछौँ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर विभिन्न खालका नियमहरू ल्याउँछन्। तर नियमले त्यो प्रेमभन्दा नियम चाहिँ ठुलो हो। यदि हामी श्रीमान श्रीमतीको बिचमा अनि हाम्रा बालबच्चाहरूको बिचमा पनि नियम, यो तैँले यो गर्नैपर्छ यो गर्नैपर्छ भन्यो भनेदेखि त्यो नियमभन्दा पनि बढी ठुलो चाहिँ प्रेम हो। प्रेमले बिग्रिया मान्छेलाई पनि सपार्छ होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँले क्रुसमा स्थापना गर्नुभएको प्रेमको जग उहाँले बसाल्नु भएको छ, त्यो प्रेम प्रकट गर्नुभएको छ। त्यो प्रेमलाई बुझेर अझै प्रभुको नजिकतामा उहाँलाई महिमा, आदर, इज्जत गर्दै उहाँलाई चिन्ने असल मण्डलीहरू हामी, मण्डलीका व्यक्तिहरू हामी हुनुपर्छ। हुन्छ, म आज यो वचन यति नै राख्छु। हस्, धन्यवाद। जय मसीह।